म निर्वाचित भएको वडाध्यक्ष पद गएको थाहा पाएँ। म यतिखेर जनताको बीचमा छु। जनताका आवश्यकताहरू परिपूर्तिको निम्ति निर्माण गरिएका पूर्वाधारहरूको अनुगमनको सन्दर्भमा घर दैलो सँगसँगै सडक, खानेपानी लगायतका समस्याहरू समाधानको निम्ति म निरन्तर लागिरहेको छु। म जतिखेर पनि आफू निर्वाचित भए पश्चात जनताका आवश्यकता महत्त्वपूर्ण हुन् र 5 वर्षलाई प्रतिबद्धता जनाइसकेपछि सो प्रतिबद्धता पूरा गर्ने र त्यो प्रतिबद्धताले झकझकाइरहने, समाजमा भएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने, भ्रष्टाचार कुशासनको विरुद्धमा मेरो आवाज निरन्तर जारी छ। जेनजी आन्दोलनको बखतमा निहत्था 13-17 वर्ष उमेर समूहका विद्यार्थी बालबालिकाहरूको विभत्स हत्यापछि मैले प्रतिक्रिया दिएको थिएँ र जेनजी आन्दोलनको बखत त्यो बालबालिकाको रगतले त्यो हत्या गरेको हत्यारा सरकारको गतिविधिको विरुद्धमा मैले सशक्त आवाज उठाएको थिएँ र श्रद्धाञ्जली सभामा सहभागी भए बापत तत्कालीन अवस्थामा मबाट निर्वाचित भएको पार्टीले मलाई स्पष्टीकरण लिने एउटा कारबाहीको डन्डा चलाएको थियो। त्यसबाट पनि म कति विचलित थिएन, न इतिहासमा यो विकृतिको विरुद्धमा बोल्न रोकिएँ, न वर्तमानमा रोकिएको छु, न भविष्यमा रोकिनेछु। माथागढी गाउँपालिका समुन्नत बनाउनेमा, यो पालिका विकसित बनाउनेमा, यहाँका विकृति विसङ्गति तस्करी भ्रष्टाचार अन्त्य गर्ने सन्दर्भमा म निरन्तर आवाज उठाइरहन्छु। यस्ता किसिमका गलत क्रियाकलापहरूले हामीलाई कुनै विचलित बनाउँदैन। जनताका आवश्यकता परिपूर्तिको निम्ति युवा अवस्थामै, बालक अवस्थामै बाल मनोविज्ञानमा प्रभाव परेदेखि जनताका आवश्यकता परिपूर्तिको निम्ति हामी त्यो गोरेटो बाटोमा हिँडिएको हो। हिजोको पूर्वाधारको सन्दर्भमा र आजको पूर्वाधार विकासको सन्दर्भमा, सुशासन स्थापित गर्ने सन्दर्भमा, सेवा प्रवाह सञ्चालनको सन्दर्भमा र विकासका गतिविधिहरूलाई तीव्र बनाउने सन्दर्भमा माथागढी गाउँपालिका वार्ड नम्बर 1 का जनता र समग्र माथागढी गाउँपालिका र यो जिल्लावासीहरूले बोध आफै गर्नुभएको छ। यहाँको विकास निर्माण गतिविधिको बारेमा र हाम्रा बारेमा सकारात्मक सञ्चार टिप्पणीहरू विभिन्न किसिमका सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यमहरू मार्फत र तपाईँहरू प्रत्यक्ष उपस्थित भएर पनि त्यो बोध गर्नुभएको छ। हामीले गरेको विकास हामीले भन्नुपर्छ भन्ने मलाई लाग्दैन। अब कति पनि विचलित नभइकन यो भनेको हामीलाई गरेको भ्रष्ट सोच भएका मानिसहरूले, तस्करी कालोबजारीमा लिप्त भएका मानिसहरूले चलाएको डन्डाको रूपमा र यस हामीले राम्रो काम गरे बापत, जनमुखी काम गरे बापत उनीहरूले गरेको यो अबको दिनमा भविष्यमा गरेको थप पुरस्कार जस्तो महसुस भएको छ। यसले कति पनि विचलित नबनाइकन उत्साहित, थप उत्साहित बनेको छ भन्ने कुरा नै हो। माथागढी गाउँपालिका वडा नम्बर 1 का जनताको पक्षमा र समग्र माथागढी गाउँपालिकाका जनताहरूको आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा निरन्तर रूपमा अविचलित भएर जनताको सेवा गर्छु। तपाईँहरू कुनै किसिमको निराश हुन पर्दैन। यो थप सफलताको निम्ति, थप विकासको निम्ति, थप परिवर्तनको निम्ति गरिएको कदम हो भन्ने मलाई लागेको छ। त्यसकारणले वडाध्यक्ष पद नरहँदैमा वडाध्यक्षको मात्र भूमिका अब चाहिँ यो जिम्मेवारी, यो काँधले त्यो निर्वाह गर्ने पक्षमा पनि छैन र वडाध्यक्षले गर्नुपर्ने काम मात्र होइन, चाहे स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग झकझक्याएर यस क्षेत्रको समग्र विकासमा म निरन्तर लागेको थिएँ। यसले थप मलाई अझै फराकिलो दायरामा हिँड्ने र विकास निर्माण गतिविधिहरू जनताको आवश्यकता अनुसार परिपूर्ति गर्ने दिशामा थप मार्गदर्शन गरेको छ भन्ने लाग्छ। र जसले म सँगसँगै जनताको मुहारमा खुसी नआउँदासम्म मेरो यात्रा अविचलित रूपमा राजनीतिक यात्रा भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। कुनै विचलित नभइकन राजनीतिमा पूर्ण रूपमा निरन्तर रूपमा होमिने जबसम्म जनताको मुहारमा खुसी आउँदैन तबसम्म मेरो मुहारमा पनि खुसी आउन सक्दैन। तब जनताको मुहारमा खुसी आउँछ, मेरो मुहारमा खुसी आउँछ। त्यो दिशामा अग्रसर छु र जनताको बीचमा एक थोपा रगत रहेसम्म, सास रहेसम्म लडिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।